सम्बन्धित निकायमा एउटा चाहिँ भ्रम सिर्जना गर्ने किसिमले उजुरी परेको म यो यहाँ सम्पूर्णलाई अवगत गराउन चाहन्छु। यसकारण जुन किसिमको उजुरी पर्यो, चारवटा उजुरी परेको कहीँबाट मसँग पनि कपी आयो र सहजै लिन सकिन्छ। चारवटाको भाषा एउटै छ, एउटै लेखाइ, एउटै स्टाइल छ र फर्जी मेरो होइन कि फर्जी उजुरी दिने मान्छेहरू फर्जी छन्। यस कारणले यो चारवटा एउटा उजुरीमा चारजनाको नाम छ, एउटै पेनले एकैजनाले सिग्नेचर गरेको। भाषा विज्ञसँग पनि मैले पनि यसबारेमा प्रमाणित गराएँ। मभन्दा धेरै जानकार यहाँहरू हुनुहुन्छ, यहाँहरूको सामु म केही पनि होइन। र यसमा दिएको एड्रेस एउटामा छ कलाउन अन्सारी कामनपा 12, यो नामको व्यक्ति नै यहाँ हुनुहुन्न। अर्को छ सहिदुल कादरिन रौटहट गौर 4 घर भई हाल कामनपा 28, न त यो मान्छे गौरमा हुनुहुन्छ न त काठमाडौँमा हुनुहुन्छ यो नामको मान्छे। किताबुल राइन बाँके नेपालगञ्ज 10 घर भई हाल कामनपा 4 बस्ने, न त यो नेपालगञ्जमा हुनुहुन्छ न त काठमाडौँमा हुनुहुन्छ। निशा खातुन अन्सारी कामनपा 11 बस्ने, यो नामको काठमाडौँमा कोही पनि हुनुहुन्न। यस्तै एउटा चाहिँ अर्को चाहिँ 10 जनाको निवेदन आएछ, 10 जनाको सामूहिक निवेदन। यसमा पनि डुप्लिकेट सिग्नेचर, डुप्लिकेट नाम, यो सबै के को लागि भन्दाखेरि भ्रम सिर्जना गर्ने। चार चारवटा उजुरी एकैजना माथि पर्यो र यो पदको लागि योग्य व्यक्ति होइन भन्ने एउटा चाहिँ भ्रम सिर्जना गर्ने मात्रै यो चाहिँ यसले चाहिँ उजुरीले देखाउँछ।
यदि संसदीय सुनवाईबाट जानुभयो भने पनि नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धरापमा पर्नुहुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ, म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ। स्वेच्छाले पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन। त यदि तपाईँ भोलि कानुनी हिसाबले यसबाट बाहिर निस्किनु पर्ने हो भने तपाईँको निम्ति जिन्दगीका सबै बाटाहरू बन्द हुन्छ। यो गम्भीरतालाई तपाईँले महसुस गर्नुहोस् र तपाईँले के गर्नुहुन्छ निर्णय गर्ने अधिकार तपाईँलाई छ।
कुनै पनि शङ्कामा छ भने मेरो अझै छानबिन होस्, म क्लियर हुन चाहन्छु। म त्यसबाट डराएर भाग्ने वा चाहिँ म अब आत्तिएर म भाग्ने जुन किसिमको अहिले मान्य योगेश भट्टराईजीले र मान्य सुरेन्द्र पाण्डेज्यूले जुन एक किसिमको उहाँले चाहिँ सजेस्ट दिनुभयो कि तपाईँ नभए ब्याक हुनुहोस्, म ब्याक कुनै हालतमा पनि हुँदैन, यहाँले मलाई ब्याक गरायो भने हुन्छ, आफू गलत छैन, त्यसले गर्दाखेरि म यसबाट ब्याक हुने, मेरो तर्फबाट चाहिँ कुनै कमी भएको भए म आफ्नो कमीलाई स्वीकार गरेर म ब्याक पनि हुन्थेँ। जब मेरो कुनै कमी छैन नागरिकताको सन्दर्भमा, शैक्षिक योग्यताको सन्दर्भमा, मेरो तपाईँको डेट अफ बर्थदेखि लिएर इत्यादि कुराहरूमा मेरो सबै प्रमाणले देखाउँछ कि मबाट कुनै त्रुटि भएको छैन।
विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ, संविधानले निर्धारित गरेका व्यक्तिहरू। त्यो संवैधानिक परिषदमै नियुक्ति गरेको बखत यदि त्यो व्यक्तिको नाम त्यहाँ खाली छैन भने, खाली भएको अवस्था छैन र ऊ पार्टीको सदस्य छ भने यही क्लजलाई आधार मानेर कसैले कोर्टमा गयो भने निर्वाचन आयोगले अब आएर चाहिँ उसको चाहिँ मागदेखि खारिज गर्न सक्छ? यहाँ हामीलाई पठाएको चिठीमा फागुनसम्म छ भन्ने, अनि अब खाली गर्न सक्छ? अब खाली नहुँदा तपाईँको स्वतः बदरबागी हुँदैन? यसको जवाब तपाईँसँग के छ? किन तथ्यले त त्यही भन्छ, पार्टीले खारिज गरेर चाहिँ हुँदैन नि त। सदस्य खारेज त पार्टीले गरिदिन सक्छ, तर निर्वाचन आयोगमा खारेज नभएको सम्म अवस्थामा आधिकारिक त त्यो हुन्छ नि। भोलिको पनि अदालतमा मुद्दा पर्दाखेरिमा त उसले पार्टीलाई होइन निर्वाचन आयोगलाई सोध्छ पहिला, यो व्यक्ति त्यस अवधिमा त्यो पार्टीको सदस्य थियो कि थिएन, कुन ठाउँमा थियो भनेर चाहिँ त्यही विषयमा मुद्दा पर्यो भने त तपाईँलाई त्यसको आधारमा चाहिँ यो व्यक्तिको नाम थियो भन्ने देखिन्छ। अब पार्टीले चिठी लेख्यो भने पनि अब त 11/10 अथवा अहिलेको मितिभन्दा पछिको मितिमा खारेज गर्ला तपाईँलाई, आज हुनुहुन्न भनेर सोध्या हो र त्यो सिफारिस गएको बखत तपाईँ त्यहाँ हुनुहुन्न भन्ने चाहिँ संविधानले भन्छ। त्यसमा तपाईँको के जवाब छ?
सम्पूर्ण मेरो शैक्षिक प्रमाणपत्रमा पनि 2030 सालकै जन्ममिति छ र 2066 सालमा मैले प्रतिलिपि निकाल्दाखेरि पनि मेरो सकल नागरिकतामा प्रतिलिपिमा 2030 सालकै जन्ममिति छ। र यो सिडिओ साहबले मसँग दिनभरि यो नागरिकता लिनुभयो, उहाँले मलाई बोलाउनु भयो, नागरिकता माग्नुभयो, मैले नागरिकता दिएँ र उहाँले यसमा भएको सिग्नेचर गलत हो कि सही हो उहाँले यो भेरिफाई गर्नुभयो र त्यस पश्चात मलाई फेरि साँझ बोलाएर यो नागरिकता उहाँले दिनुभयो।
र उहाँको शब्द यो नागरिकतामा डेट अफ बर्थमा तपाईँको कुनै यसमा चाहिँ त्रुटि छैन, किनभने 2030मा पनि तपाईँले 2030 साल तपाईँको जन्ममिति पहिलो नागरिकता बनाउँदाखेरि डाटामा उल्लेख छ र तपाईँले प्रतिलिपि लिँदाखेरि पनि तपाईँको प्रतिलिपिमा 2030 नै उल्लेख छ। भनेपछि यो हाम्रो चाहिँ ह्युमन इरर, मानवीय त्रुटि हुन सक्ने भन्ने उहाँले चाहिँ भन्नुभयो। र मैले यो पनि प्रश्न गरेँ कि यो जुन छ मैले मिडिया मार्फत बुझेँ कि मेरो प्रतिलिपिमा सिग्नेचर मात्रै छ र सिग्नेचर गर्ने अधिकारीको नाम छैन भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने यो चाहिँ द लेखेको अर्थात् दर्ता भइसकेकोले त्यो बेलाको सिग्नेचर गर्ने मान्छेको नाम राखे पनि हुन्छ नराखे पनि हुन्छ। सिडिओ साहबको यो चाहिँ जवाब हो।